26वटा क्वारेन्टाइन कक्ष रहेको बर्दियामा 507वटा बेड निर्माण गरिएको छ, जसमा 29वटा आइसोलेसन कक्ष छन्। हाल यहाँ क्वारेन्टाइनमा 392 जनालाई राखिएको छ। अहिले क्वारेन्टाइनमा बसेकाहरूको पहिलो चरणको र्यापिड टेस्ट सुरु गरिएको हो। यसरी पहिलो चरणको र्यापिड टेस्टमा नेगेटिभ रिपोर्ट आएकालाई घर पठाइने र घरमै होम क्वारेन्टाइनमा बस्नुपर्ने गुलरिया नगरपालिका स्वास्थ्य शाखा प्रमुख सुनिल पाण्डेको भनाइरहेको छ।
कोरोना सम्बन्धी हामीले 205 जनालाई क्वारेन्टाइन राखेका छौँ। त्यसमध्ये 6 जनाको स्वाब परीक्षण गर्न पठाइएको थियो, जसको रिपोर्ट नेगेटिभ आइसकेको छ। र अहिले अब हामी हिजोदेखि यो आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट चाहिँ जाँच सुरुवात गरेका छौँ। हिजो मात्रै हामी 25 जनाको जाँच गऱ्यौँ, जसको चाहिँ रिपोर्ट नेगेटिभ आएको छ। र आज हामी यो प्रयागपुर स्कुलमा गर्न गइरहेको छौँ र यसपछि हामी टेकुरी स्कुलमा चाहिँ जान्छौँ। र आज हामी 44 जनाको कोरोना टेस्ट चाहिँ आरडिटीबाट गर्छौँ।
क्वारेन्टाइनमा बसेका अधिकांश भारतका विभिन्न सहरबाट नेपाल भित्रेका व्यक्ति हुन्। उनीहरू रोजगारका मजदुरीका लागि भारत गएका थिए। अहिले क्वारेन्टाइनमा बसेकाहरूलाई काउन्सिल गरी आफू, परिवार र समाजमा यसले पार्ने प्रभाव र यसबाट बच्ने उपायका बारेमा जानकारी गराइएको गुलरिया नगरपालिका वार्ड नम्बर 10 वडा अध्यक्ष वीरेन्द्र चौधरीले बताउनुभयो।
यसो धेरै जसो तपाईँको इन्डियाको गाजियाबादबाट आएको रहेछन्।
कति दिनदेखि बसिरहेछन्?
यिनीहरूको आज 15 दिन भइसक्यो।
भारतबाट सीमा जोडेको क्षेत्रबाट रोटी बेटीको सम्बन्ध भएको रोजगार, मजदुरी तथा अन्य कामका लागि पनि भारत निर्भर भएका नागरिकलाई बढी महत्त्वका साथ हेरी क्वारेन्टाइनमा राखी उच्च निगरानी गरिएको थियो। अहिले पहिलो चरणको र्यापिड डायग्नोस्टिक टेस्ट RDP सुरु गरिएको हुँदा सबैको रिपोर्ट नेगेटिभ आउने विश्वास गुलरिया नगरपालिकाका प्रमुख मुक्तिनाथ यादवले बताउनुभयो।
आज के छ कसो छ, यहाँ हाम्रा इन्डियाबाट कमाउन गएका धेरैजना हाम्रा वार्ड नम्बर 10 का वार्डवासीहरू यहीँ बस्नुभएको थियो क्वारेन्टाइनभित्र। उहाँले गुलरिया नगरपालिकाको तर्फबाट पुरै सहयोग गरेर यहाँका सुरक्षा निकायहरूले पनि साथ दिएर हामीहरू आजसम्म यिनीहरूले यहाँ राखेका थियो। आज यिनीहरूको टेस्ट गर्दाखेरि टेस्टमा के कस्तो देखिन्छ, आज यिनीहरूको टेस्टमा नेगेटिभ देखिन्छ भनेदेखि आज यिनीहरूले घर पठाइदिने हो, पोजिटिभ आयो भनेदेखि यिनीहरूको थप उपचारको लागि अगाडि बढाउनको लागि आज हामी यहाँ आएका छौँ।
बर्दिया भारतसँग सिमाना जोडेको जिल्ला हो। अहिले क्वारेन्टाइनमा रहेका मध्ये अधिकांश भारतका विभिन्न सहरबाट आएका हुन्। क्वारेन्टाइनबाट घर गए पनि निगरानी राख्नुपर्ने हुन्छ। त्यसका लागि प्रशासन स्थानीय तहसँग समन्वय गरी क्वारेन्टाइनबाट घर फर्केकाहरूको निगरानी गरिने जिल्ला अस्पताल बर्दियाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले बताउनुभयो।
उहाँहरू चाहिँ हामीले क्वारेन्टिनमा बसेका जसको चाहिँ इन्क्युबेसन पिरियडको 14 दिन पुगिसक्यो आएको र बसेको, उहाँहरूलाई चाहिँ हामी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट चाहिँ हामीले आरडिटीबाट चाहिँ उहाँहरूको एन्टिबडी शरीरमा डेभलप भएको कुराहरू जुन हुन्छ नि, रोग प्रतिरोधात्मक क्षमता कतिको छ, त्यसमा पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भन्ने कुराहरू चाहिँ हाम्रो ल्याबका मान्छे, स्वास्थ्य कार्यालयका मान्छे र सम्बन्धित पालिका अनि जिल्ला प्रशासन, प्रहरी, यी पाँचवटाको समन्वयमा चाहिँ हामीले चाहिँ सञ्चालन गरेका छौँ। कोभिड छैन भनेर त भन्न मिल्दैन कहिले पनि, किनभने यो त हाम्रो अहिले यो पेन्डेमिक सिजनमा चाहिँ अब एउटै जाँच गर्दैमा भोलिदेखि छैन तपाईँ डुलिराख्नुहोस्, अब ठिक भइसक्नुभयो भन्ने भन्नलाई चाहिँ कुनै हालतमा मिल्दैन। त्यही पनि उहाँ चाहिँ सेफ जोनमा हुनुहुन्छ भनेर हामी उहाँहरूलाई चाहिँ आफैले CMC crisis management centre भन्छौँ, जसमा चाहिँ अस्पताल, स्वास्थ्य, प्रशासन, प्रहरी सबै हुन्छ। हामी आफैले मेहनत गरेर एउटा डिस्चार्ज फारम डेभलप गरेका छौँ।
क्वारेन्टाइनबाट घर फर्केकाहरूलाई थप काउन्सिलको आवश्यकता रहेको छ। घरमै रही पनि सजगता अपनाउनु पर्ने देखिन्छ।
बर्दियाका 26वटा क्वारेन्टाइनमा रहेका 400 भन्दा बढी नागरिकहरूको र्यापिड टेस्ट सुरु गरिएको छ। उनीहरूको र्यापिड टेस्ट सुरु गरिसकेपछि उनीहरूलाई होम क्वारेन्टाइनमा पठाइनु भएको छ। घरमा गए पनि उनीहरू सुरक्षितसँग बस्नुपर्ने स्वास्थ्य कर्मीहरूको सुझाव रहेको छ। तर बर्दियामा भारतसँग सीमा जोडेका कारण थप उच्च जोखिममा भने कायमै रहेको छ। एबीसी टेलिभिजनका लागि बर्दियाबाट दीपक शर्माको रिपोर्ट।